विश्वासको मतदानको प्रक्रियाबाट टुङ्गो लाग्दा यो प्रतिनिधि सभाको बहुमतले उहाँलाई विश्वास गरेन, उहाँको मत असफल भयो। त्यसकारण अब नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया भनेको सङ्घीय संसदबाट, प्रतिनिधि सभाबाट, सचिवालयबाट सम्माननीय राष्ट्रपतिज्यू समक्ष यहाँको प्रक्रियाको जानकारी गराउने हुन्छ पहिलो स्टेप। त्यसपछि प्रधानमन्त्रीजीले सरकार राष्ट्रपतिजीले सरकार गठनको निम्ति आह्वान गर्नुहुन्छ। अब 76(2) हुन्छ कि 76(3) हुन्छ कि भन्ने विवाद यो अहिले गरिरहनु पर्ने विवाद होइन। यो हाम्रो संविधानले निर्क्योल गरेको छ र विगतका अभ्यासहरूले पनि यसलाई पुष्टि गरिसकेको छ र सर्वोच्च अदालतको व्याख्याले पनि यसलाई पुष्टि गरेको छ। त्यसो हुँदा धारा 76(2) कै सरकार बन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति भइसकेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस हुँदा मात्रै पनि बहुमत पुग्छ र अन्य विभिन्न दलका संसदीय दलका नेताहरूले पनि समर्थन जनाउनु भएको छ राष्ट्रपतिकोमा पठाउने पत्रमा। त्यसो हुँदा आज विश्वासको मत जति प्राप्त भएको छ त्यो सबै मत नयाँ सरकार गठनको निम्ति पनि समर्थनमा प्राप्त हुन्छ। अब पछि त्योभन्दा बढी पनि प्राप्त होला, तर अहिले कमसेकम न्यूनतम त्यो प्राप्त हुन्छ। र 76(2) भनेको संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बन्ने सरकार हो। त्यो सरकार मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संसदमा अरू दलहरूले पनि त्यसलाई समर्थन गर्नुहुन्छ। यो सरकार कङ्ग्रेस, यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन। यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू, प्र्याक्टिसहरूको त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेशमा पनि गरिसक्यौँ, यहीँ प्रतिनिधि सभामा पनि गरिसक्यौँ, अघिल्लो संसदको कालमा पनि गरेका छौँ, त्योभन्दा पहिले पनि गरेका छौँ। स्वयं प्रचण्ड कामरेड नै अघिल्लो कार्यकालमा केपी ओली पछाडि जुन उहाँ प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई दिएको समर्थनलाई फिर्ता लिएर उहाँ कुन धाराबाट बन्नुभयो? 3बाट बनाए त होइन। त्यति बेला पनि ठुलो दल त नेपाली कङ्ग्रेस थियो, उहाँ त प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थनमा। भनेपछि उहाँ आफै त्यो अभ्यास गरेर आएको मान्छे हो। अनि उहाँकै मुख्यमन्त्रीजीहरूले त्यो अभ्यास गरिसक्नु भएको छ प्रदेशमा। अनि सर्वोच्च अदालतको व्याख्या पनि यस सन्दर्भमा 51 सालदेखि नै यो व्याख्या हुँदै आएको छ। जुन धाराबाट प्रधानमन्त्री बन्ने सुनिश्चितता छ, भोलिको विश्वासको मत प्राप्त गर्ने सुनिश्चितता छ, सरकार बन्ने भनेको बहुमतको हो। बहुमत हुने सुनिश्चितता नै हेरिन्छ। राष्ट्रपतिले पनि बहुमत हुने सुनिश्चितता कहाँ हो त्यो हेर्नुहुन्छ। बाँडफाँड ठुलो समस्या होइन, यो त एकदमै माइनर समस्या हो।
टुङ्गाइसक्नु भएको छ भन्ने कुराहरू छन्।
अब त्यो एकछिनमा बसेर टुङ्गिने कुरा हो। कतिपय हामी चाहिँ पहिलेदेखि नै सैद्धान्तिक बहस यसमा के गरेका छौँ भने मन्त्रालयको भागबन्डा चाहिँ अब विकासे मन्त्रालयलाई पनि सबै पार्टी मिलाएर लिने, त्यसपछि अब प्रशासनिक मन्त्रालयहरू छन् त्यसलाई पनि मिलाएर लिने, अर्को सामाजिक सेवा सम्बन्धी मन्त्रालय छन् जस्तो शिक्षा, स्वास्थ्य लगायत यसलाई पनि मिलाएर लिने। यो तिनवटा क्याटेगोरीमा मन्त्रालय बाँडेर पहिलेदेखि नै बाँडफाँड गर्ने चलन छ। यो संयुक्त सरकार बन्ने अभ्यास यो पहिलो होइन। त्यसैले यस्तो अभ्यासमा हामी धेरै समय लाग्दै लाग्दैन, पोख्त भइसकेको बेला हो, समय हो, त्यसैले यो धेरै समय लाग्दैन।
Radio Candid 92.7 MHz. Your voice, your power.